राष्ट्रपतिले फिर्ता गरे संवैधानिक परिषद्सम्बन्धी अध्यादेश, एक अध्यादेश भने जारी। राष्ट्रपति रामचन्द्र पौडेलले थप एक अध्यादेश जारी गरेका छन्। राष्ट्रपति पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका हुन्। नेपालको संविधान धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यसअघि नै राष्ट्रपतिले बालेन शाह नेतृत्वको सरकारले सिफारिस गरेका 6वटा अध्यादेश जारी गरिसकेका थिए। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद्सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका छन्। उनले यसअघि सङ्घीय संसदका दुवै सदनले पारित गरेको विधेयक जे कारण देखाएर फिर्ता गरेका थिए, अहिले पनि त्यही कुरा उठाएर फिर्ता गरेका हुन्।